आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो? त्यो बारेमा लेख्नुहोस्, त्यो बारेमा लेख्नुहोस्, को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्।
तपाईँले एआईले बनायो भने पनि लेखाएको छौँ क्या।
पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो अकबरे खुर्सानी हो भन्ने चाहिँ।
कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ।
सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद।
एग्रेसिभ भएको होइन, काम गरेर खानुहोस्, बुझ्नुभयो? यसरी गरेर होइन, यो काम होइन, काम होइन यो।
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी यो स्पिडलाई हतार भन्न मिल्छ र ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
होइन होइन, फेरि मान्यज्यू यस्तो
जुन जेन्जी सम्झौता गरिएको छ 10 बुँदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय।
सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ होइन। सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको सरकार छ।
अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ।
जनतामा हामीले बाचा गरेर गएका थियौँ, हामीले जनतामा राखेको प्रस्ताव जनताले एप्रुभ गरेर पठाएको कुराहरू कार्यान्वयन भएको हो।
र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय, यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेन्जी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन। अक्षरशः पालना होस्।
यो तपाईँहरू आशिका तामाङले चाहिँ आजको दिनमा चाहिँ कतिजना मान्छेको उद्धार गर्यो भनेर लेख्नुभयो?
हो नि त, संविधानको बुक एकदमै लेखाएको छौँ, एकदमै लेखाएको छौँ,
लेख्नुभयो? चेपाङ गाउँमा नागरिकता नपाएर बिचरा त्यो ओडार मुनि बसिरहेको आमा बुवाको बारेमा लेख्नुभयो तपाईँहरूले?
त्यो लेखाएको छौँ, एकदमै लेखाएको छौँ। तर तपाईँले एआईले बनायो भने पनि लेखाएको छौँ क्या।
त्यो बारेमा लेख्नुहोस्, त्यो बारेमा लेख्नुहोस्, को सांसद के गरी झोला बोकेर हिँड्छ त्यो बारेमा नलेख्नुहोस्।
एआईले बनायो कि नै भन्नु नि त।
एग्रेसिभ भएको होइन, काम गरेर खानुहोस्, बुझ्नुभयो? यसरी गरेर होइन, यो काम होइन, काम होइन यो।
कामै हो नि म्याम, यो चाहिँ कस्तो काम होइन, हाम्रो कामै यही हो नि।
हामीले के भन्नु यसमा, तर तपाईँले भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बरखिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारबाही त हुन्छ।
जुन तपाईँ माइती घर मण्डलाबाट
यसपल्ट खुर्सानी साह्रै पिरो भयो भन्ने छ नि त मान्यज्यू।
हजुर,
यसपल्ट खुर्सानी साह्रै पिरो भयो, अब कानुन पनि त्यसरी नै अगाडि बढेको छ आक्रामक रूपमा।
पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी पिरै हुन्छ होइन।
जस्तो यो हतारमा गयो कि सरकार भन्ने,
किन यति धेरै पिरो भयो खोर्सानी चाहिँ?
होइन, खुर्सानीको स्वभावै पिरो हो नि होइन। कानुनको कार्यान्वयन हुनुपर्छ। खुर्सानीलाई किन पिरो भयो भनेर सोध्न त कहाँ मिल्यो र? खुर्सानी स्वभाव होइन न।
तर सरकार अलि हतारमा गयो कि भन्ने यो खालको पनि कुरा आइरहेछ नि।
यो स्पिडलाई हतार भन्न मिल्छ र ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन, हतारिएर होइन।
होइन होइन, फेरि मान्यज्यू यस्तो हो नि त, त्यो तीव्र गति जीवन क्षति भने जस्तो हो नि त, होला नि त फेरि।
होइन, यो ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ क्या। सुरक्षित चाहिँ हुनु पर्यो होइन, आफू चाहिँ सचेत चाहिँ हुनु पर्यो। ढिलो गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ, यो कुरा राम्रो ठिक छ त्यो भन्न पनि होइन
होइन, छिटो छिटो ढिलो भए अवश्य पुगिन्छ, त्यो पनि होला नि त।
अब कानुनी कटघरामा आउन थाले त्यसो भए।
होइन, ठिक छ भने त ढिलो गयो ढिलै पुगिन्छ, पुग्न त पुगिएला कि, तर छिटो गयो छिटै पुगिन्छ, तर सुरक्षित जानु पर्यो।
छिटो गए चाहिँ भन्न सकिँदैन।
ठिक छ, त्यो त सुरक्षित हुनु पर्यो नि होइन र। त्यसैले गर्दाखेरि हजुर, अब यसलाई यसो गरौँ, अब यसलाई व्यक्तिगत कुराकानी यसो त्यसो भन्दा पनि सरकार कच्चा छैन, बच्चा छैन, सचेत छ होइन।
माइती घर मण्डलाको आवाज आज।
सरकारको सबै हिसाबले सरकार मजबुत छ, बुझेर आएको सरकार छ। त्यसैले गर्दाखेरि सरकारले गरेको काम वा सदनले गरेको काम, अहिलेको जनप्रतिनिधिले गरेको काम चाहिँ यो जनताको बिचमा हामीले प्रतिबद्धता गरेर आएका थियौँ। हामी जनताको बिचमा जाँदै गर्दा यी यी विषयहरूमा हामी काम गर्नेछौँ। जेनजीका घटनाहरू, जेनजी आन्दोलनलाई दबाउनेहरूको छानबिन गर्छौँ, अपराध गर्नेहरूलाई छानबिन गर्छौँ, भ्रष्टाचार गर्नेहरूलाई छानबिन गर्छौँ भनेर जनतामा हामीले बाचा गरेर गएका थियौँ। हामीले जनतामा राखेको प्रस्ताव जनताले एप्रुभ गरेर पठाएको कुराहरू कार्यान्वयन भएको हो, होइन? त्यसैले गर्दाखेरि यो जनताले स्वीकृति गरेको, जनताले स्वीकृति दिएको कुरा हो यो। यति कुरा म तपाईँलाई भन्न चाहन्छु। Thank you.
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद। अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीतिक नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यो सम्पूर्ण हाम्रो सरकार सहित माननीयज्यूहरू, राजनीतिक पार्टीज्यूहरूलाई म एउटा के कुरा अनुरोध गर्न चाहन्छु भने नेपालमा सदियौँदेखि एउटा भाइरस छ, त्यो भाइरसबाट बच्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। त्यो भाइरस भनेको के हो भने नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवाद। यो चाहिँ भाइरसै हो। यो भाइरस खास गरी अब नेपाल एकीकरण भएपछि रणबहादुर शाह जब उहाँ चाहिँ के अरे नाबालक चाहिँ राजा हुनुभयो त्यो बेलादेखि सुरु भएको हो। र राणा शासन जङ्गबहादुरले राणा शासनको चाहिँ सुरुवात गर्दादेखि अझसम्म 2007 सालको क्रान्ति भइसकेपछि पनि अनि 46 सालको क्रान्ति, 63 सालको चाहिँ आन्दोलन, यो सबै कुराहरू भन्दाखेरि पनि यो भाइरसले चाहिँ छोडेको छैन। यो भाइरसले भाइरसबाट छुटकारा पाउनको लागि तपाईँहरू सबै चाहिँ यसबाट चाहिँ बच्नुपर्ने हुन्छ। र अब यसबाट म के भन्न चाहन्छु भने अहिलेको नयाँ सरकार, नयाँ सांसदज्यूहरूले के गर्नु पर्यो भनेदेखि यो भाइरसबाट चाहिँ मुक्त हुनलाई प्रयास गर्नु पर्यो। र यसमा के भन्न चाहन्छु भने अबदेखि फलानाले, फलाना सांसदले, फलाना मन्त्रीले, फलाना चाहिँ राजनीतिक नेताले आफ्नो छोराछोरी, आफ्नो नातागोता, आफ्नो इष्टमित्र फलानालाई चाहिँ यस्तो किसिमको चाहिँ पदमा, सुविधा दिने पदमा चाहिँ नियुक्ति गर्यो भन्ने कुरा चाहिँ सुन्न नपरोस्। यदि अब यो कुरालाई चाहिँ अझै पनि राख्ने हो भने चाहिँ घाटा चाहिँ के हुन्छ भन्दाखेरि नेताहरू र राजनीतिक पार्टीहरूलाई नै हुन्छ। त्यसैले यो कुरा चाहिँ बाट बच्नुहोला। कुनै पनि सरकारले, कुनै पनि पार्टीले जनताको के अरे समर्थनमा चाहिँ शासन गर्ने हो भने, सरकार चलाउने हो भने यो भाइरसबाट चाहिँ मुक्त हुनको लागि अनुरोध गर्दछु। र अर्को कुरो, मैले चाहिँ अहिलेसम्म नेपालमा बसेर गर्दै आएको सङ्घर्ष, गर्दै आएको अभियान चाहिँ के हो भने नेपालमा अर्थतन्त्रको विकास गर्नुपर्छ। अर्थतन्त्रको विकास गर्नको लागि विज्ञान प्रविधिलाई चाहिँ उच्च प्राथमिकतामा राखेर, नम्बर 1 प्राथमिकता राखेर अनि अनुसन्धान, नवप्रवर्तन जस्ता कुराहरूलाई चाहिँ एकदमै जोड दिनुपर्छ। त्यसको लागि कोष खडा गर्नुपर्छ। त्यसको लागि चाहिँ के अरे मन्त्रालय, एउटा बलियो मन्त्रालय चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ म सबैलाई चाहिँ राख्न चाहन्छु। विज्ञान प्रविधि भनेको के हो, अनुसन्धान नवप्रवर्तन कसरी हुन्छ भन्ने तपाईँहरूलाई थाहा छैन भने म चाहिँ यो संसदमा चाहिँ 1 घन्टाको भाषण दिन सक्छु। त्यसैले यो कुराहरूमा पनि ख्याल राख्नुहोला भन्ने मेरो अनुरोध छ। ल धन्यवाद। अरू कुराहरू बिस्तारै गर्दै जाउँला।
भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायीको संरक्षण हुने गरी
सम्बोधन गरिराख्दाखेरि म यो सदनबाट बानेश्वरमा रहेको त्यो संसद भवनको आसपास सम्झिरहेको छु। मेरो आँखा अगाडि झलझल्ती ती दृश्यहरू आइरहेका छन्। भदौ 23 र 24 गतेको, जहाँ 23 गतेको घटनामा हाम्रा कलिला भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो। छातीमा ड्याङ ड्याङ गोली लाग्यो, टाउकामा गोली लाग्यो, सभामुख महोदय, सडकमा रगत असरल्ल भएर बग्यो। त्यो शहीदको रगत अहिले तिनका आमा र परिवारको आँसुबाट झरिरहेको छ। त्यो दृश्य अहिले पनि मेरो आँखा अगाडि झलझल्ती बगिरहेको छ। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, जुन जेन्जी सम्झौता गरिएको छ 10 बुँदे, त्यो सम्झौताको अक्षरश पालना गरियोस्, अक्षरश पालना गरियोस् सभामुख महोदय। र मलाई गर्व छ, म तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा रहेको सरकारको प्रवक्ता र सञ्चार मन्त्री भइराख्दा र त्यो सरकारले जेन्जी आन्दोलनसँग गरेको सम्झौता यताउता भयो भनेदेखि स्वीकार्य हुने छैन, अक्षरश पालना होस्, यो भन्न चाहन्छु। र म यो सदनलाई पहिलोपटक सम्बोधन गरिराख्दाखेरि सभामुख महोदय, म के अनुरोध गर्न चाहन्छु भने हामीमध्ये कसैलाई पनि लागेको थिएन कि सम्भवतः यो चुनाव फागुन 21 मा हुन्छ भनेर, धेरैलाई लागेको थिएन, तर हामीलाई विश्वास थियो। त्यति बेलाको सरकारले, त्यति बेलाको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले पार्टीका ढोका ढोका गएर, नेताका ढोका ढोका गएर, हरेक राजनीतिक दलहरूसँग वार्ता गरेर चुनावको वातावरण बनाएर आज चुनाव सुनिश्चित भएको छ। त्यसको परिणाम आज सम्माननीय सभामुख महोदय, यो संसदभित्र म के देखिरहेको छु भने अब पुराना पातहरू हट्दै गएका छन्, नयाँ पालुवाहरू पलाउँदै आएका छन् र वसन्तको बहार भएको देखिन्छ। आज यो वसन्तको बहार भइराख्दाखेरि सम्माननीय सभामुख महोदय, यी युवा अनुहारहरू भनेको अब यी पालुवा पलाउनेछन्, फुल्नेछन्, फल्नेछन् र जनतालाई त्यो फल चखाउनेछन् भन्ने विश्वास गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, आज राजनीतिक पोलिटिकल प्याराडाइम सिफ्ट भएको छ। आज राजनीतिको परिभाषा परिवर्तन भएको छ र नेतृत्वको परिभाषा परिवर्तन भएको छ सम्माननीय सभामुख महोदय। र यो परिभाषा बदल्ने एउटा कोही नायक जन्मेको छ भने यतिखेर यो देशमा रवि लामिछाने जन्मिएको छ, जसले राजनीतिको परिभाषा परिवर्तन गरेको छ र नेतृत्वको परिभाषा परिवर्तन गरेको छ। अब पोलिटिकल डिस्कोर्स त्यो बाटोमा अगाडि बढ्दैछ। सम्माननीय सभामुख महोदय, म यहाँलाई भन्न चाहन्छु, म मेरो ललितपुर क्षेत्र नम्बर 2 जुन मन्दिरै मन्दिरको सहर हो, सम्पदा नै सम्पदाको सहर हो, सम्माननीय सभामुख महोदय, अरनिको त्यहाँ जन्मिनु भएको छ, अरनिको घर त्यहाँ छ। सम्पूर्ण मान्यज्यूहरूलाई हेर्न जान पनि म आग्रह गर्दछु, त्यहाँको सम्पदा संरक्षण गर्नु छ, अरनिको जन्मघर जोगाउनु पर्नेछ, सम्वर्धन गर्नुपर्नेछ। हामीले राष्ट्रिय विभूति हो। मेरो क्षेत्रमा आज महालक्ष्मी नगरपालिकामा पानीको हाहाकार छ, काकाकुल छन् बीसौँ हजार जनता, तिनका लागि केही काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय ज्यू मार्फत। र म भन्न चाहन्छु, मलाई बडो गजब लाग्यो सम्माननीय सभामुख महोदय, जब म क्षेत्रमा गएँ, मलाई जनता 95 वर्षको एउटा बुबाले, हजुरबुवाले के भन्नुभयो भने, म अन्तिम पटक मेरो जीवनको भोट हाल्दैछु भन्नुभयो। किनभने जसलाई मैले भोट हालेँ, अब अन्तिम पटक 95 वर्षको सम्भवतः उहाँलाई फेरि 5 वर्षपछि बाँच्छु कि बाँच्दिनँ भन्ने लाग्यो। मैले सोधेँ, किन यस्तो भन्नुभयो बुवा? उहाँले भन्नुभयो कि मेरो पुस्ता बिगारे, मेरो छोराको पुस्ता बिगारे, अब तिमीहरूलाई भोट हाल्दा कम्तीमा मेरो नातिको पुस्ता तिमीहरूले बनाउने छौ भनेर उहाँले भन्नुभयो। मलाई त्यस्तै प्रश्न सोधियो सभामुख महोदय, के भनियो भनेदेखि तपाईँले हामीलाई बाहिर जानुपर्ने त बनाउनुहुन्न नि भनेर युवाले भनेका छन्। त्यस्तै गरेर हाम्रा छोरछोरी तपाईँहरूले यहाँ ल्याइदिनुहुन्छ नि, अब त्यो वातावरण बनाउनुहुन्छ भन्नेहरूले भोट हालेका छन्। तिनको लागि काम गर्नुपर्नेछ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने सभामुख महोदय, शक्ति पृथकीकरणको सिद्धान्तले न्यायपालिका, कार्यपालिका र चाहिँ व्यवस्थापिका जुन छ, व्यवस्थापिका सार्वभौम संसदको गरिमा बढाउने कुराहरूमा मलाई थ्याचरको एउटा भनाइ याद आउँछ कि यो रबर स्ट्याम्प जस्तो नबनोस्। यो देश पहिला किन बनेन भने, यो देश किन बनेन भने कार्यपालिकाको छायामा सम्पूर्ण संरचना भए, कसैलाई त्यो खालको कानुनले दिएको अधिकार प्रयोग गर्न योभन्दा अगाडि दिएन, त्यो अवस्था यहाँ नआओस् भन्न चाहन्छु। र अहिले पदभन्दा नेतृत्व महत्त्वपूर्ण छ। र म जाँदा जाँदै यति भन्न चाहन्छु कि मलाई जोन म्याक्सवेलको एउटा भनाइ याद आएको छ यतिखेर कि "A leader is one who knows the way, shows the way and goes the way." त्यही अवस्था कायम रहोस्। धेरै धेरै धन्यवाद।